सो हेलो साथीहरू, welcome back to my another video. I hope तपाईहरु सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू हैन। आज चाहिँ भिडियो के को बारेमा हो भनेर तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। र आज चाहिँ मैले एउटा नयाँ न्युज लिएर आएको छु साथीहरू हैन। जुन चाहिँ अहिलेसम्म हामीहरूले इपिएस टपिक बुक चाहिँ पढिरहेको थियौँ, जुन चाहिँ 60 च्याप्टरको हैन। त्यो बुक चाहिँ अहिले चाहिँ अब तपाईहरुको एचआरडी कोरियाले त्यसलाई परिमार्जित गरेको छ है त। परिमार्जित भन्नाले तपाईहरुको पुरा चेन्ज त गरेको छैन, तर त्यसमा भएको केही कुराहरू चाहिँ तपाईहरुको चेन्ज भएर आएको छ है त। यो चाहिँ अब तपाईहरुको एचआरडी कोरियाको चाहिँ वेबसाइटमा आइसकेको छ हैन, नयाँ परिमार्जित भएको बुक चाहिँ। र जुनमा चाहिँ अब तपाईहरुको धेरै त्यस्तो परिवर्तन भएको छैन, तपाईहरु त्यस्तो आत्तिनु पर्दैन साथीहरु हैन। यसमा चाहिँ तपाईहरुको केही कुराहरू अलिकता थपिदिएको मात्रै छ है त। जुन चाहिँ अब तपाईहरुको अब अहिले अब कोरियामा जुन जुन सेक्टरमा काम हुन्छ नि, त्यो सेक्टरहरूको चाहिँ तपाईहरुको त्यो सेक्टरको विषयमा चाहिँ तपाईहरुको अब जस्तै फरेस्ट्रीको बारेमा हैन अलि डिटेल रूपमा, अनि तपाईहरुको माछा पालन हैन त्यसको पनि डिटेल रूपमा राखेको छ। अनि त्यसपछि तपाईहरुको खानी सम्बन्धी पनि च्याप्टर नै छ। अनि त्यसपछि गएर तपाईहरुको सर्भिस सेक्टरको बारेमा, त्यसको बारेमा यस्तै यस्तै तपाईहरुको यस्तै यस्तै अन्य कुराहरू चाहिँ तपाईहरुको त्यसमा थपिदिएको छ है त। किनभने अब सायद तपाईहरुको यो सेक्टरहरूमा पनि सायद अब फर्म खुलाउँछ कि, त्यही भएर चाहिँ उनीहरूले यस्तो कुराहरू पनि एड गरेको छ है त बुकमा चाहिँ। र अन्य कुराहरू भनेको तपाईहरुको सेम नै छ है त, त्यस्तो आत्तिनु पर्दैन। पुरानो बुकमा जे पढ्नु भएको छ नि तपाईहरुको त्यो सबै काम लाग्छ है त। अब तपाईहरुको त्यस्तो त्यो पढेको सबै अब के गर्ने, नयाँ पढ्नु पर्ने होला भनेर यस्तरी आत्तिनु भएको छ धेरैजना, तर त्यस्तो हुँदैन साथीहरू हैन। तपाईहरुको पुरानो जति पढ्नुभयो तपाईले सबै बुकमा छ है त, बुकमै भएको मिनिङहरू हो, नयाँ बुकमै छ त्यो मिनिङहरू पनि। र अब तपाईहरुले केही कुराहरू नयाँ पढ्नुपर्ने हुन्छ हैन। केही कुराहरू अब लगभग तपाईहरुको त्यही 70% जति पुरानै हो त, 30% चाहिँ तपाईहरुले केही नयाँ कुराहरू पनि पढ्नुपर्ने हुन्छ है त। यसमा चाहिँ अब तपाईहरुको ग्रामरहरू पनि अलिकता एड गरेको छ दुई चारवटा चाहिँ, र अरू बाँकी ग्रामरहरू तपाईहरुको सेम नै हो हैन। त्यस्तो आत्तिनु पर्दैन साथीहरू हैन। र अब जुन यो नयाँ परिमार्जित भएर आएको छ यो बुकलाई चाहिँ कसरी डाउनलोड गर्ने भन्ने हेरौँ है त। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नु होला है त। र यसरी ओपन गरिसक्यो भने चाहिँ तपाईहरुले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ eps.hrd Korea भनेर तपाईहरुले सर्च गरिदिनु होला है त यसलाई। र सर्च गरिसके यहाँनिर देख्न सक्नुहुन्छ खोयोङ्गाजे हानगुको नुङनक्सियम भनेर दिएको छ। यो फर्स्ट लिङ्कलाई चाहिँ तपाईले ओपन गर्नु होला। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले टेक्स्ट बुक भनेर दिएको छ हैन, यसमा क्लिक गर्नु होला है त। र यसमा क्लिक गरिसकेपछि तपाईले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यहाँ छेउमा चाहिँ डाउनलोड भनेर दिएको छ है त। र यो डाउनलोडको अप्सनमा तपाईले क्लिक गर्नु होला। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। र यहाँनिर देख्न सक्नुहुन्छ इपिएस टपिक न्यू हानगुगो फ्युजन ख्योजे भनेर दिएको छ नि। यो 1 र 2 भनेको चाहिँ तपाईहरुको रिडिङको लागि हो भने तपाईको यहाँनिर इपिएस टपिक न्यू हानगुगो फ्युजन ख्योजे 1 थुत्की फाइल भनेको छ, दुईटा चाहिँ थुत्की फाइल छ हैन, र माथिको चाहिँ तपाईको रिडिङ हो है त। र यसमा चाहिँ तपाईहरुको पुरानो बुकमा 60 वटा च्याप्टर थियो हैन, यो बुकमा पनि तपाईहरुको नयाँ बुकमा पनि 60 वटा नै छ है त च्याप्टर चाहिँ। र कोही कोही च्याप्टर चाहिँ सेम नै छ सबै प्रायहरू हैन, अलिकता मिनिङहरू फरक छ साथीहरू हैन। हेरौँ है त यो कस्तो रहेछ, म सरसर्ती तपाईहरुलाई च्याप्टरहरू देखाइदिन्छु है त। र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू हैन, यो चाहिँ नयाँ परिमार्जित भएको बुकको यो कभर चाहिँ यस्तो छ हैन। र तपाईहरुले त्यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ, मैले डाउनलोड गरेर राखिसकेको थिएँ। त्यही भएर अब यसो यो भित्र चाहिँ कुन कुन च्याप्टरहरू छ, के के छ भन्ने कुरा सरसर्ती हेरौँ है त, भिडियो लामो हुनसक्छ। र यहाँनिर देख्न सक्नुहुन्छ हैन। अब यहाँ यसमा चाहिँ तपाईहरुको पहिलाकै च्याप्टरहरू छ है त। पहिला सुरु सुरुमा चाहिँ पहिलाकै च्याप्टर राखिदिएको छ, ग्रामरहरू पनि यहाँनिर च्याप्टर वाइज ग्रामरहरू पनि यस्तो यस्तो छ भनेर यहाँनिर राखिदिएको छ, तपाईहरुले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है त। सरसर्ती हेरौँ है त। अब यहाँ देख्न सक्नुहुन्छ एक च्याप्टरमा छागिसकेको बारेमा छ हैन। त्यसपछि अब ग्रामरहरू इम्निदा इम्निका भइहाल्यो। अनि दुई च्याप्टरमा तपाईको सेङवाल यङफुम हैन, दैनिक जीवनमा प्रयोग गर्ने हाइजिनिक कुराहरू हैन, उइछिवा छाङसो लोकेसन र ठाउँ भइहाल्यो, यस्तै यस्तै कुराहरू छ है त साथीहरू हैन। खेजोल नाल्सी यस्तै यस्तै तपाईहरुको पहिलाको बुकमा चाहिँ जस्तो जस्तो थियो नि तपाईको च्याप्टरहरू त्यस्तै त्यस्तै छ है त सुरुमा चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ युगा बिदाको बारेमा, छुमी रुचिको बारेमा, योरी खानाको बारेमा भइहाल्यो, फ्यङवन अस्पतालको बारेमा, याकुको औषधि पसलको बारेमा यता च्याप्टरहरू छ भने यता तपाईको च्याप्टरमा भएको ग्रामरहरू छ है त। ग्रामर चाहिँ तपाईको अलिकता केही नयाँ ग्रामरहरू पनि छ दुई चारवटा चाहिँ तपाईले हेर्नु होला है त। अब यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू सेम नै छ है त, सेम नै छ, अलिकता मात्र तपाईको त्यसलाई च्याप्टरभित्र चाहिँ अलिकता केही नयाँ कुराहरू थपिदिएको छ हैन, त्यो चाहिँ तपाईले पढ्नु पर्ने हुन्छ। अरू चाहिँ तपाईहरुको सबै सेम नै छ है त। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको यो बुकमा पनि तपाईहरुको 60 च्याप्टरसम्मै छ है त। र तपाईहरुको यसमा केही अब नयाँ कुराहरू एड गरेको छ अलिकता हैन, कोरियाको सांस्कृतिक कुराहरूको बारेमा हैन। अब तपाईहरुको जुन अब इक्जाममा आउँथ्यो नि तपाईहरुको बाहिरबाट कोही सांस्कृतिक कुराहरू यस्तो आइदिन्थ्यो, त्योहरू चाहिँ अलिकता तपाईहरुको डिटेल रूपमा यसमा एड गरेको छ है त। अब तपाईहरुको कोरियामा जुन जुन सेक्टरमा काम गरिन्छ, जस्तै सर्भिस सेक्टरमा अघि मैले भनिहालेँ हैन, सर्भिस सेक्टरको बारेमा पनि एउटा च्याप्टर नै छ। अनि त्यसपछि तपाईहरुको अब फरेस्ट्री सेक्टरको बारेमा पनि च्याप्टर नै छ। अनि त्यसपछि खानीको बारेमा, खानीहरूको बारेमा पनि छ। अनि त्यसपछि तपाईहरुको मत्स्य पालन भयो, यो सबै कुरा चाहिँ तपाईहरुको यो च्याप्टर नै छ है त, एउटा एउटा च्याप्टर नै छ। त्यही भएर तपाईले यसलाई डाउनलोड गरेर तपाईले मजाले हेर्न सक्नुहुन्छ है त, त्यहाँमा पढ्न सक्नुहुन्छ। यहाँनिर पछाडि छ हैन, यहाँनिर देख्न सक्नुहुन्छ यो क्यारेक्टरहरू पनि सबै चेन्ज छ। अब तपाईको पहिला थुवान रियान थियो भने चाहिँ अहिले चाहिँ तपाईको सबै चेन्ज भएर यहाँनिर देख्न सक्नुहुन्छ छाहारा, वाङमिन, मिनमिनाउङ यस्तो यस्तो छ है त क्यारेक्टरहरू चाहिँ। त्यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ नेपालको क्यारेक्टर पनि देख्न सक्नुहुन्छ माधु भन्ने हैन। यस्तै छ क्यारेक्टरहरू सबै, अलिकता चित्रहरू पनि अलिकता एडभान्स टाइपको बनाएको छ हैन। पहिला चाहिँ अलिकता कार्टुन टाइपको थियो भने अहिले चाहिँ चित्रहरू परिवर्तन गरेर यस्तै छ है त साथीहरू। खासै त्यस्तो परिवर्तन भएको चाहिँ छैन है त साथीहरू। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ पहिलाकै कुराहरू छ क्या यसमा, झाँकी सहीको बारेमा यस्तै अब देशहरूको हैन, देशहरूको नाम भइहाल्यो। अनि यस्तै तपाईँ चित्रहरू चाहिँ अगाडि सुरु सुरुमा चाहिँ सेम नै छ है त, भोकाबुलरी चाहिँ। र तपाईहरुको देख्न सक्नुहुन्छ पहिलाको सेम नै छ सुरुमा चाहिँ। अब यो हेर्नु अलिकता चित्रहरू फरक छ, न त अरू सबै सेम नै हो है त। तपाईले अध्ययन गर्नुभएको त्यो सबै कुराहरू चाहिँ तपाईलाई सबै काम लाग्छ है त। तपाईले त्यो त्यत्रो अध्ययन गरेको पुरानो किताबहरूमा अब काम लाग्दैन होला भन्ने चाहिँ नसोच्नु होला, सबै काम लाग्छ है त। ग्रामरहरू पनि काम लाग्छ, तपाईहरुको सबै मिनिङहरू पनि काम लाग्छ। तर यति मात्रै हो कि अब तपाईहरुले अलिकता नयाँ कुराहरू पनि पढ्नुपर्ने हुन्छ है त। किनभने अब तपाईको एचआरडी कोरियाबाट बुक नै पब्लिस भइसक्यो हैन। अब तपाईहरु हाम्रो चाहिँ पढ्ने काम हो, तपाईहरु मैले चाहिँ पढ्नै पर्ने हुन्छ। अबको इक्जामहरूमा सायद सोध्न पनि सक्छ है त यो बुकहरूबाट चाहिँ। त्यही भएर चाहिँ पुरानो किताबबाट जति पढ्नुभयो सबै काम लाग्छ है त। 70% सबै काम लाग्छ र 30% चाहिँ तपाईहरुले नयाँ कुराहरू यसमा छ है त। र तपाईहरुको पहिलाको बुकमा चाहिँ यसरी तपाई एक्सर्साइजमा ख्वानगी नुनहरू चाहिँ थिएन हैन। र अहिले चाहिँ यसरी तपाईहरुको ख्वानगी नुनमा राखिदिएको छ। एक्सर्साइजमा चाहिँ तपाईहरुको क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नलाई चाहिँ एकदम सजिलो बनाएको छ है त। यसरी यस्तै छ हैन साथीहरू। त्यस्तो चेन्ज चाहिँ भएको छैन, अलिकता तपाईले केही नयाँ कुराहरू पढ्नुपर्ने हुन्छ है त। त्यसमा चाहिँ तपाईहरुले बुकलाई डाउनलोड गरेर तपाईले पढ्न सुरु गर्दा हुन्छ है त। तपाईले कतिजनाले पुरानो बुक पढेर भ्याइसक्नु भएको छ भने अब त्यत्तिकै नबस्नु होला। यसमा अलिकता केही कुराहरू नयाँ कुराहरू पनि छ, यसमा चाहिँ तपाईले यो पढ्न सुरु गर्दा हुन्छ है त। एक च्याप्टरबाट मजाले हेर्नु होला के के कुराहरू छ आफूले नजानेको हैन। अनि नयाँ मिनिङहरू पनि छ यसमा हैन। त ग्रामरहरू दुई चारवटा छ हैन नयाँ चाहिँ। त्यही भएर तपाईले यो सबै कुराहरू चाहिँ मजाले हेर्नु होला है त। च्याप्टर चाहिँ 60 वटै छ, तर अलिकता चेन्ज भएको छ। यसलाई चाहिँ तपाईले मैले जसरी भने त्यसरी डाउनलोड गरेर तपाईले मजाले हेर्न सक्नुहुन्छ, पढ्नु होला मजाले है त। र अब तपाईको इक्जामको टेन्सन नगर्नुहोस् हैन, इक्जाम फर्म कहिले खुल्छ यहाँ हो भनेर तपाईले दिमागमा नखेलाउनु होला। र यो नयाँ बुक आइसकेको छ, तपाईले यो बुकलाई पढ्न सुरु गर्नुहोस् है त। चित्रहरू पनि केही अलिकता फरक टाइपको छ हैन, यसलाई पनि तपाईले हेरिहाल्नु होला र राम्रोसँग अध्ययन गर्नुहोस्। पुरानो बुक अब तपाईले पढिसक्नु भएको छ भने अब कि त पढ्दै हुनुहुन्छ भने पनि अब यो नयाँ बुक पढ्दा पनि हुन्छ है त। त्यसलाई उ गरेर चाहिँ अब यो नयाँ बुक तपाईहरुले एक च्याप्टरबाट मजाले पढ्नु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ कोरियाको, अब यहाँनिर देख्न सक्नुहुन्छ यस्तो सांस्कृतिक कुराहरू पनि छ है त, कल्चरल कुराहरू यहाँनिर देख्न सक्नुहुन्छ। योहरू पनि अब तपाईले यसो अध्ययन गर्नुहोला नयाँ नयाँ कुराहरू है त। र यति नै हो साथीहरू हैन, यति नै हो परिमार्जित भएको चाहिँ अलिअलि तपाईले चाहिँ यो बुकलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला है त। र अब यो तपाईहरुको नयाँ परिमार्जित भएको बुक पनि सायद धमाधम छापिँदै होला हैन। अब कुन चाहिँ पब्लिकेसनले छाप्ने हो र त्यसपछि मलाई लाग्छ तपाईहरुको केही दिनमा अब तपाईहरुको बजारहरूमा पनि बुक आउँछ र त्यसपछि तपाईहरुले यो बुकलाई किनेर तपाईले पढ्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईले यसरी वेबसाइटमा गएर चाहिँ तपाईले बुक डाउनलोड गरेर पढ्दै गर्नुहोला है त। र त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो के कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भिडियो यति नै। सबैजनालाई 감사합니다।